आदरणीय श्रोताहरू नमस्कार, शुभ प्रभात, जय श्रीराम। आज पनि दैनिक राशिफल अन्तर्गत 2081 आश्विन 16 गते बुधबारको राशिफल लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। व्यक्ति व्यक्तिको जीवनमा आइपर्ने विभिन्न आरोह अवरोह, आर्थिक, सामाजिक, राजनैतिक र नैतिक जीवनका परिघटनाहरूलाई विभिन्न ग्रह गोचरहरूले पार्ने प्रभावको विश्लेषण गरी दैनिक राशिफल तयार गरिएको हुन्छ र आज 2081 आश्विन 16 गते जन्मदिन मनाउनुहुने महानुभावहरूलाई जन्मदिनको हार्दिक मंगलमय शुभकामना भन्दै आजको पञ्चाङ्गको सामान्य जानकारी दिने काम गरौँ। आज विक्रम सम्वत 2081 साल आश्विन 16 गते बुधबार, तदनुसार अक्टोबर महिनाको 2 तारिक 2024, श्री शाके 1946, नेपाल सम्वत 1144 यहाँलागा, शरद ऋतु, कालिक्त नाम संवत्सर, सूर्य दक्षिणायन, आश्विन कृष्ण पितृपक्षको औँसी तिथि, पितृ विसर्जन, जमरे औँसी, सोह्र श्राद्ध समाप्त भएको दिन, विश्व अहिंसा दिवस, 42 घडी 47 पला 11 बजेर 4 मिनटसम्म, त्यस उपरान्त प्रतिपदा तिथि अर्थात् घटस्थापना नवरात्र प्रारम्भ, उत्तर फाल्गुनी नक्षत्र 16 घडी 55 पला 12 बजेर 44 मिनटसम्म, त्यस उपरान्त हस्ता नक्षत्र, चन्द्रमा कन्या राशिमा अवस्थित छन् भने सूर्योदय बिहान 5 बजेर 57 मिनटमा हुनेछन् भने सूर्यास्त साँझ 5 बजेर 47 मिनटमा हुनेछन्। आजको दिनमान 29 घडी 34 पलाको रहेको छ। आदरणीय श्रोताहरू, यो भिडियोलाई लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। त आउनुहोस् आदरणीय श्रोताहरू, राशिफल सुरु गरौँ।
ॐ नमः शिवाय।
आजको राशि रहेको छ मेष राशि। मेष राशि हुने श्रोताहरू, आज विशेष कुराहरू ध्यान राखेर मात्रै बोल्नुहोस्, किनभने बोल्दाखेरि बोलीमा निकै विचार गरेर मात्र बोल्ने बानी बसाल्नुहोस्। स्वास्थ्यलाई प्राथमिकता दिनु महत्त्वपूर्ण हुने देखिन्छ। आज बेरोजगार व्यक्तिहरूका लागि नयाँ नोकरीको अवसर आउने सम्भावना देखिँदैछ, जसले आर्थिक स्थितिमा सुधार ल्याउनेछ। एक नजिकको रिश्तेदार अथवा नातेदारले तपाईँको ध्यानको आवश्यकता पाउँदा महत्त्वपूर्ण सहयोगी हुने देखिन्छ। आज तपाईँको प्रेम जीवनमा कुनै तेस्रो व्यक्ति प्रवेश गर्न सक्छ, त्यसैले सावधानी अपनाउनु हुन अनुरोध गरिन्छ। अनुभवी व्यक्तिहरूसँग जानकारी लिने प्रयास गर्नुहोस्। उनीहरूको ज्ञान र सल्लाहले तपाईँलाई मद्दत गर्ने सम्भावना छ। यदि आज कुनै चिज खरिद गर्दै हुनुहुन्छ भने राम्रो कपडा किन्ने अवसर पनि पाउनुहुने देखिँदैछ। तपाईँको व्यस्त दिनचर्या कारण जीवनसाथीले तपाईँलाई सन्देह गर्न सक्छन्, तर दिनको अन्त्यसम्म तपाईँले तपाईँको विचार बुझ्नेछन् र तपाईँलाई धेरै माया पनि गर्नेछन्। आजको दिन सकारात्मक तरिकामा उपयोग गर्नुहोस् र चुनौतीहरूको सामना गर्न तत्पर रहनुहोस्। आज मेष राशि हुने श्रोताहरूले हरियो रङको कपडा लगाएर दिनको सुरुवात गर्दा राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 1 रहेको छ।
ॐ नमः शिवाय।
वृष राशि। वृष राशि हुने श्रोताहरू, चोटबाट बच्नको लागि सावधानीपूर्वक बस्नुहोस्। सही तरिकाबाट कम्मर सिधा गरेर बस्नाले न केवल व्यक्तित्वमा सुधार ल्याउँछ, बरु स्वास्थ्य र आत्मविश्वासको स्तरमा वृद्धि गर्ने सम्भावना देखिन्छ। जसले ऋण लिएको थियो, आज उहाँलाई त्यस ऋणको रकम चुकाउने क्रममा केही कठिनाई हुन सक्ने सम्भावना देखिँदैछ। बच्चाहरूको स्कुलसँग सम्बन्धित कार्यहरू पुरा गर्नमा मद्दत गर्नको लागि यो सही समय आएको छ। आज तपाईँ प्रेमको मनोदशामा हुनुहुनेछ र यसमा काफी अवसरहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईँका दुश्मनहरू पनि आज तपाईँलाई साथी बन्न सक्छन्, जसले तपाईँको एउटा सानो कार्य राम्रो कार्यको कदर गर्नेछन्। घरका सदस्यहरूसँग कुरा गर्दा तपाईँको मुखबाट कुनै यस्तो कुरा निस्कन सक्छ जसले घरका मानिसहरूलाई चित्त बुझाउन नसक्ने देखिँदैछ। त्यसपछि उनीहरूलाई मनाउनमा तपाईँको धेरै समय जान सक्ने सम्भावना छ। वैवाहिक सुखको दृष्टिकोणबाट आज तपाईँलाई केही अनौठो उपहारहरू प्राप्त हुन सक्छ। आजको दिनलाई सकारात्मक तरिकामा व्यतीत गर्नुहोस् र पारिवारिक सम्बन्धहरूमा विशेष ध्यान दिनुहोस्। आज वृष राशि हुने श्रोताहरूले कुनै काँसबाट बनेको सामान मन्दिरमा दान दिएर सुरुवात गर्दा दिन शुभ हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 9 रहेको छ।
ॐ नमः शिवाय।
मिथुन राशि। मिथुन राशि हुने श्रोताहरू, आफ्नो शारीरिक स्फूर्तिलाई कायम राख्नको लागि आजको दिन खेलकुदमा व्यतीत गर्न सक्नुहुन्छ। यस्तो लाग्छ कि तपाईँ थाहा छ कि मानिसलाई तपाईँबाट के चाहन्छन्, तर आज धेरै खर्च गर्ने कुराबाट बच्नुहोस्। आफ्नो परिवारका सदस्यहरूको आवश्यकतामा ध्यान दिनु आज तपाईँको प्राथमिकता हुनुपर्छ। तपाईँको प्रेमीलाई आज तपाईँको कुनै कुरा चित्त नबुझ्न सक्छ। यसअघि नै आफ्नो गल्तीको महसुस गर्दै उनीहरूलाई मनाउने प्रयास गर्नुहोस्। त्यस्ता व्यक्तिहरूसँग जडान गर्नुहोस् जो स्थायी छन् र भविष्यका रूपमा बुझ्नमा तपाईलाई मद्दत गर्न सक्छन्। यदि तपाईमा परिस्थितिहरूलाई सामना गर्ने दृढ इच्छा शक्ति छ भने कोही पनि असम्भव देखिँदैन। तपाईको जीवनसाथीले तपाईलाई बढी विशेष समय दिने सम्भावना देखिँदैछ। आजको दिनलाई सक्रिय बनाउँदै पारिवारिक प्रेम र सम्बन्धमा ध्यान दिनु नै उपयुक्त हुने देखिन्छ। आज मिथुन राशि हुने श्रोताहरूले आज बिहान उठ्ने बित्तिकै पिता या गुरुको पाउ छोएर दिनको सुरुवात गर्दा दिन राम्रो हुने देखिँदैछ।
ॐ नमः शिवाय।
कर्कट राशि, आजको दिनमा जो भावुक मनोदशा तपाईमा छाया भएको छ त्यसबाट बाहिर निस्कनको लागि पुराना कुराहरूलाई मनबाट निकाल्नुहोस्। व्यापारीहरूले घरबाट बाहिर जान लागेको अवस्थामा आज आफ्ना धनलाई धेरै सावधानीका साथ राख्नुहोस्, किनभने धन चोरी हुने सम्भावना प्रबल देखिँदैछ। बच्चाहरूले तपाईँको ध्यानतिर आकर्षण गर्ने प्रयास गरे पनि उनीहरू खुसीको स्रोत बन्न सक्छन्। आज तपाईँले आफ्नो साथीको मजाक उनको अनुपस्थितिमा समयमा महसुस गर्नुहुनेछ। आज लाभको सम्भावना छ। तपाईँले आफ्नो विचार राम्रोसँग प्रस्तुत गर्नुहोस् र काममा लगनशील भएर लाग्नुहोस् र दिन उत्साह देखाउनुहोस्। दिनको अन्त्यमा तपाईले घरका सदस्यहरूलाई समय दिन चाहनुहुनेछ, तर यस समयमा घरको कुनै नजिकको व्यक्तिसँग तर्क वितर्क हुन सक्छ, जसले तपाईको मुडलाई केही खराब गर्न सक्ने सम्भावना छ। केही व्यक्तिहरू सोच्छन् कि वैवाहिक जीवन प्राय झगडा र यौन सम्बन्धमा मात्र केन्द्रित हुन्छ, तर आज तपाईको जीवन शान्त रहने देखिँदैछ। आजको दिन सकारात्मक सोच राख्न, पारिवारिक र मित्रता सम्बन्धमा सन्तुलन कायम राख्न नै ध्यान दिनुहुन उपयुक्त हुन देखिँदैछ। त हजुरको लागि आजको दिन आज भैरवजीको पूजा गरेर दिनको सुरुवात गर्नु राम्रो हुने देखिँदैछ। हजुरको लागि आजको भाग्याङ्क अथवा लक्की नम्बर 1 रहेको छ।
ॐ नमः शिवाय।
सिंह राशि। सिंह राशि हुने श्रोताहरू, इच्छा शक्तिको कमीले तपाईलाई भावनात्मक र मानसिक समस्यामा फसाउन सक्छ। तपाईका अव्यवस्थित योजनाहरूले तपाईको धनलाई घटाउन सक्छ। यदि तपाईले आफ्नो परिचितहरूमा आफ्नो निर्णय थोपर्ने प्रयास गर्नुभयो भने तपाईले आफ्ना चासोहरूमा मात्र हानि गर्ने सम्भावना छ। परिस्थितिहरूलाई धैर्यताका साथ सामना गर्नुले राम्रो परिणाम दिन सक्छ। भावनात्मक उथलपुथलले तपाईलाई तनाव दिन सक्छ। नयाँ परिवार, नयाँ परियोजनामा काम गर्नु अघि राम्ररी विचार गर्नुहोस्। तपाईको सञ्चार र कार्य क्षेत्र कार्य गर्ने क्षमताले सकारात्मक परिणाम दिनेछ। बढी खर्चका कारण जीवन साथीसँग मतभेद हुन सक्ने प्रबल सम्भावना देखिँदैछ। सिंह राशि हुने श्रोताहरूले आफ्नो पूजा कोठामा सेतो रङको शङ्ख राखेर पूजा गर्ने गरेर दिनको सुरुवात गर्नु दिन शुभ रहने देखिँदैछ। हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 9 रहेको छ।
ॐ नमः शिवाय।
कन्या राशि। कन्या राशि हुने श्रोताहरू, आज मद्यपानको बानीलाई सदाका लागि बिदा भन्न पछाडि नपर्नुहोस्। तपाईले बुझ्नुपर्छ कि मद्यपान स्वास्थ्यको सबैभन्दा ठुलो र दुश्मन हो र यसले तपाईको क्षमतामा नकारात्मक प्रभाव पार्न सक्छ। आर्थिक रूपमा एकमात्र स्रोतबाट फाइदा हुनेछ। तपाईलाई आफ्नो एकनासको दिनचर्याबाट थोरै छुट्टै भएर आज साथीहरूका साथ घुम्न जानु आवश्यक मन लाग्ने देखिन्छ। तपाईले अनुभव गर्नुहुनेछ कि तपाईको प्रियको तपाईप्रति माया वास्तवमा गहिरो छ। काममा तपाई पर्याप्त फाइदा हुन सक्छ। आज विवेक प्रयोग गरेर मात्र घरका सदस्यहरूसँग कुरा गर्नुहोस्। यदि तपाईले यो नगर्नुभयो भने अनावश्यक झगडाले तपाईको समय बर्बाद हुन सक्ने प्रबल सम्भावना देखिँदैछ। तपाईको वरिपरि रहेका व्यक्तिहरूले तपाईको र तपाईको साथीको बीचमा मतभेद पैदा गर्ने प्रयास गर्न सक्छन्। त्यसैले बाहिरी व्यक्तिहरूको सुझावमा अलमल गर्नु उपयुक्त हुने देखिँदैन। कन्या राशि हुने श्रोताहरूले कुनै ताँबाको भाँडोमा अघिल्लै दिन पानी भरेर राखेर बिहान त्यो पानी पिएर दिनको सुरुवात गर्दा दिन शुभ रहने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 7 रहेको छ।
ॐ नमः शिवाय।
तुला राशि। तुला राशि हुने श्रोताहरू, आज गर्दन कम्मरमा निरन्तरको पीडाले तपाईलाई निकै नै सताउने देखिँदैछ। यसलाई नजरअन्दाज नगर्नुहोस्, विशेष गरी जब यससँग कमजोरी पनि महसुस भइरहेको छ। आजको दिन आराम गर्नु अत्यन्त महत्त्वपूर्ण छ। जो मानिसहरू लघु उद्योग गर्दैछन् उनीहरूलाई आजको दिन कुनै नजिकको व्यक्तिबाट केही सल्लाह मिल्न सक्छ, जसले आर्थिक लाभको सम्भावना पैदा गर्न सक्छ। तपाईका बोलीमा नियन्त्रण राख्नुहोस्, किनभने यसबाट वृद्ध व्यक्तिहरूलाई चोट पुग्न सक्ने प्रबल सम्भावना देखिन्छ। बेकारको कुरा गरेर समय बर्बाद गर्नुको सट्टा शान्त रहनु उत्तम हुनेछ। सम्झनुहोस् कि समझदारीका कामबाट मात्र जीवनलाई अर्थ दिन सकिन्छ। उनीहरूलाई अनुभव गराउनुहोस् कि तपाई उनीहरूको ख्याल राख्दै हुनुहुन्छ। एक प्यारो मुस्कानले तपाईको प्रेमीको दिन उज्यालो पार्नुहुने देखिँदैछ। आफ्नो बायोडाटा पठाउन वा कुनै अन्तर्वार्तामा जानका लागि यो राम्रो समय हो। आज घरका अधिकतर समय तपाईले सुत्नमा बिताउन सक्नुहुन्छ। साँझका समयमा तपाईलाई महसुस हुनेछ कि तपाईले आफ्नो कति महत्त्वपूर्ण बर्बाद गर्नुभयो। तपाईँ र तपाईँको जीवनसाथीलाई कुनै सुखद समाचार सुनिन पनि सक्ने प्रबल सम्भावना देखिँदैछ। आज तुला राशि हुने श्रोताहरूले हल्का हरियो रङको कपडा लगाएर दिनको सुरुवात गर्दा दिन शुभ रहने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 1 रहेको छ।
ॐ नमः शिवाय।
वृश्चिक राशि। वृश्चिक राशि हुने श्रोताहरू, जसको तपाईको मनमा खुसीको अनुभव दिनेछ, यो उत्साहलाई दुगुना बनाउन तपाईलाई आफ्नो खुसीका साथीहरूलाई सहभागी बनाउन सक्नुहुन्छ। तपाई नयाँ रोमाञ्चक परिस्थितिहरूमा पर्न सक्नुहुन्छ, जसले तपाईलाई आर्थिक लाभ प्रदान गर्ने देखिँदैछ। तपाईका परिवारका सदस्यहरूले कुनै सानो कुरामा ठुलो विवाद बनाउन सक्छन्। थोरै प्रयास गर्नुहोस्। आज भाग्य तपाईको साथ अवश्य हुनेछ, किनभने यो तपाईको दिन राम्रो भएर आएको छ। जबसम्म तपाईलाई यकिन नहुनेछ कि सबैका काम पूरा भएको छ, कागजातहरू आफ्नो वरिष्ठलाई नदिनुहोस्। विद्यार्थीका आवाजको कामलाई भोलिमा नढाल्नुहोस्। जब पनि खाली समय पाउनुहुन्छ आफ्नो काम पूरा गर्न प्रयास गर्नुहोस्। यसले तपाईको लागि फाइदाजनक हुनेछ। यो दिन तपाईको जीवनसाथीको रोमानी पक्षलाई विशेष रूपमा उजागर गर्ने समय देखिँदैछ। आज वृश्चिक राशि हुने श्रोताहरूले बिहान, दिउँसो र बेलुकै सम्भव भएसम्म ओम अक्षरको उच्चारण गरिरहनु दिन शुभ रहने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 2 रहेको छ।
ॐ नमः शिवाय।
मकर राशि, माफ गर्नुहोला आदरणीय श्रोताहरू, धनु राशि। आज मानसिक र शारीरिक रूपमा थकान महसुस गर्न सक्नुहुन्छ। अलिकति आराम र पौष्टिक आहारले तपाईको ऊर्जा स्तरलाई वृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्ने सम्भावना देखिँदैछ। बोल्ने समय र वित्तीय लेनदेन गर्दा सावधानी अपनाउनु आवश्यक छ। यस्ता कार्यहरूमा सहभागी हुनको लागि राम्रो समय हो जसमा युवा व्यक्तिहरू संलग्न छन्। आज तपाईको प्रिय व्यक्तिसँग टाढा रहनुको दुःखले तपाईलाई चित्त दुखाउन सक्छ। आजको दिन तपाईलाई सबैको ध्यानको केन्द्रमा हुनुहुने देखिँदैछ र आज सफलता तपाईको पहुँचमा हुनेछ। तपाईको समय त हुनेछ, तर यसको बावजुद पनि तपाईले आफ्नो सन्तुष्टि दिनको लागि केही गर्न सक्नुहुने छैन। कुनै व्यक्ति तपाईको जीवन साथीमा धेरै चासो देखाउन सक्छ, तर दिनको अन्त्यमा तपाईलाई महसुस हुनेछ कि यसमा कुनै गलत कुरा केही पनि भएको छैन। आज धनु राशि हुने श्रोताहरूले घरमा रातो फुल फुल्ने बिरुवा रोपेर दिनको सुरुवात गर्नुहोस्। दिन शुभ रहनेछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 8 रहेको छ।
ॐ नमः शिवाय।
मकर राशि। मकर राशि हुने श्रोताहरू, तपाईका आफ्नो खुसीलाई अरूसँग साझा गर्नुले तपाईको स्वास्थ्यलाई पनि सुधार गर्नेछ, तर यसलाई नजरअन्दाज नगर्नुहोस्, पछि गम्भीर समस्यामा परिणत हुन सक्छ। तपाईलाई चिनेका व्यक्तिहरूद्वारा नयाँ आम्दानीका स्रोतहरू प्राप्त हुनेछन्। पारिवारिक जीवनसँगको सानो यात्रा तपाईको व्यस्त दिनमा विश्राम र शान्ति प्रदान गर्ने देखिँदैछ। यद्यपि प्रेममा निराशा भोग्नु परेको छ, तर हिम्मत नहार्नुहोस्, किनभने अन्तत साँचो प्रेमको जित अवश्य हुने देखिन्छ। कार्यालयमा तपाईको सहयोगी दृष्टिकोणहरूले इच्छित परिणामहरू ल्याउनेछ। तपाईलाई थप जिम्मेवारीहरू प्राप्त हुनेछन् र कम्पनीमा उच्च पद हासिल हुने देखिँदैछ। रातको समयमा कार्यालयबाट घर फर्कने क्रममा सावधानीपूर्वक गाडी चलाउनुहोस्, अन्यथा दुर्घटनाको जोखिम पनि देखिँदैछ। यसले तपाईलाई धेरै दिनको लागि बिरामी बनाउन सक्छ। तपाईको वैवाहिक जीवनमा रमाइलो हराउँदै गए जस्तो लाग्न सक्छ। तपाईको जीवन साथीसँग कुरा गर्नुहोस् र केही रमाइलो योजनाहरू बनाउनुहोस्। आज मकर राशि हुने श्रोताहरूले आज विष्णु आरती गरेर दिनको सुरुवात गर्नु शुभ हुने देखिँदैछ। आज मकर राशि हुने श्रोताहरूको लागि लक्की नम्बर अथवा भाग्याङ्क 8 रहेको छ।
ॐ नमः शिवाय।
कुम्भ राशि। कुम्भ राशि हुने श्रोताहरू, आफ्ना विचार र ऊर्जा ती काममा लगाउनुहोस् जसले तपाईका सपनाहरूलाई वास्तविकता बनाउन सक्छ। केवल कल्पना गरेर केही हुँदैन। अहिलेसम्म तपाईको समस्या यो हो कि तपाई प्रयास गर्नको सट्टा केवल इच्छा मात्र गर्नुहुन्छ। विवाहित दम्पतिहरूलाई आज आफ्ना सन्तानको शिक्षामा राम्रो राम्रो खासा पैसा खर्च गर्नुपर्ने हुन सक्छ। छिमेकीसँगको झगडा तपाईको मुड बिगार्न सक्छ, तर आफ्नो कुनै पनि कुराहरू नखोल्नु, यसले केवल आगो र आगो भड्काउन सक्ने सम्भावना छ। यदि तपाई सहयोग गर्दैन भने कसैले पनि तपाईलाई झगडा गर्दैनन्। सबैभन्दा राम्रो सम्बन्ध कायम राख्ने प्रयास गर्नुहोस्। व्यक्तिगत सम्बन्धहरू संवेदनशील र नाजुक रहनेछन्। तपाईलाई महसुस हुनेछ कि तपाईको परिवारको सहयोग नै कार्यक्षेत्रमा तपाईको राम्रो प्रदर्शनको लागि जिम्मेवार छ। आज टिभी वा मोबाइलमा कुनै फिल्म हेर्नमा तपाई यति व्यस्त हुन सक्नुहुन्छ कि आवश्यक कामहरू गर्न पनि बिर्सन सक्नुहुन्छ। जीवन साथीबाट जानेर बुझेर पनि भावनात्मक चोटहरू लाग्न सक्छन्, जसले तपाईलाई उदास बनाउन सक्ने प्रबल सम्भावना देखिँदैछ। आज कुम्भ राशि हुने श्रोताहरूले कुनै गरिब व्यक्तिलाई एक जोर जुत्ता दान गरेर दिनको सुरुवात गर्नु राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 6 रहेको छ।
ॐ नमः शिवाय।
अब आजको अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने श्रोताहरू, दिनको सुरुवात तपाईँ योग ध्यानबाट गर्न सक्नुहुन्छ। यसो गर्दा तपाईँका लागि लाभदायक हुनेछ र सम्पूर्ण दिन तपाईँमा ऊर्जा रहने देखिँदैछ। तपाईँ अरूमा केही धेरै खर्च गर्न सक्नुहुन्छ। तपाईँका मातापिताको स्वास्थ्य चिन्ता र हुटुटीको कारण बन्न सक्ने सम्भावना छ। आज तपाईँ चारैतिर प्रेम फैलाउने प्रयास गर्नुहुनेछ। रचनात्मक काममा संलग्न व्यक्तिहरूका लागि सफलता भरेको दिन हुनेछ। उनीहरूलाई त्यो सिद्धि र पहिचान प्राप्त हुने जसको खोजी उनीहरूले लामो समयदेखि गर्दै थिए। आज जीवनका धेरै महत्त्वपूर्ण विषयहरूमा तपाईँ घरका सदस्यहरूसँग बसेर कुरा गर्न सक्नुहुन्छ। तपाईँका कुराले घरका सदस्यहरूलाई चिन्तित बनाउन सक्छन्, तर यी कुराको समाधान अवश्य निकालिनेछ। तपाईँ वैवाहिक जीवनसँग सम्बन्धित सामाजिक सञ्जालमा पढेर हाँस्न सक्नुहुन्छ, तर आज जब तपाईँको वैवाहिक जीवनसँग सम्बन्धित धेरै प्रिय चिजहरू तपाईँको सामु आउँछन्, तपाईँ भावुक रहन सक्नुहुने छैन। आज मीन राशि हुने श्रोताहरूले आफूभन्दा सानो उमेरको कुनै कन्यालाई केही आर्थिक सहयोग गरेर दिनको शुभारम्भ गर्दा दिन राम्रो हुने देखिँदैछ। आज मीन राशि हुने श्रोताहरूका लागि लक्की नम्बर अथवा भाग्याङ्क 4 रहेको छ। हस्त आदरणीय श्रोताहरू, आजको राशिफल यहीँ सकिन्छ। भोलि फेरि अर्को राशिफल लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।